झन् मारो।
पक्नु न एकछिन, बिस्तारै खोल्नुपर्छ क्या। तपाईँ यार कसरी चाहिँ यहाँ आइपुग्नु भयो?
ए यहाँ छोड्नु आएको थिएँ नि, आज कोही नभ्याउने भन्यो अनि झन्डै मारो अरट्टै पारो।
पक्नु। तपाईँ त निकै समय भयो त सर्प समाउन थाल्नु भएको, तपाईँलाई नि समाइदियो आज।
खोइ को यसरी छोड्दै थियो, यताबाट स्वाटै आइदियो यहाँबाट।
निकाल्नु यो पुच्छरबाट, पुच्छरबाट पक्नुहोस्।
ला हातमा पनि बेरेको त। ला कति अरट्टा हात।
यसको टाउको समाउँछु म पहिले, टाउको पक्नु है, पक्नु है।
ए के अरे
यसको ल टाउको समाएँ मैले, पुच्छरबाट बिस्तारै निकाल्नुहोस्। यसरी निकाल्नु होला है, तपाईँहरूलाई पनि बेर्यो भने पुच्छरबाट बिस्तारै खोल्ने। ए अब चाहिँ खोलियो नि त, हो कि भन्नुहोस् त। ए ल हेर्नु त, यहाँ मेरो घाँटी नै रातो न रातो बनाइदियो, सास फेर्नै गाह्रो भयो मलाई।
आया झन् मारो।
पक्नु न एकछिन, बिस्तारै खोल्नुपर्छ क्या। तपाईँ यार कसरी चाहिँ यहाँ आइपुग्नु भयो?
ए यहाँ छोड्नु आएको थिएँ नि, आज कोही नभ्याउने भन्यो अनि झन्डै मारो अरट्टै पारो।
पक्नु। तपाईँ त निकै समय भयो त सर्प समाउन थाल्नु भएको, तपाईँलाई नि समाइदियो आज।
खोइ को यसरी छोड्दै थियो, यताबाट स्वाटै आइदियो। My God, खै खै
ए भगवान्, हेर्नु त,
झन्डै मरेँ।
खोइ हेरौँ त, घाँटी साटी रातो रातो भएछ यी पुरै।
ए ए झन्डै मारो मलाई।
ए भगवान्, पक्नु है, लु उठ्नु बिस्तारै। कहाँ एक्लै एक्लै सर्प छोड्न आउने हो त नि, यति लामो, आफू तपाईँभन्दा लामो सर्प छ त यो त। खोइ ए भगवान्, हेर्नु त, हाम्रो मिसभन्दा लामो रहेछ यो सर्प।
त्यही त नि, हेत्तेरिका तनाव भयो। अहिले झन्डै मारो मलाई। उहाँ तपाईँ नआएको भए त म त मर्नै रहेछु।
ए केही हुँदैन, फेरि हातमा अहिलेको अहिले बेरिहाल्यो।
ऐ आठ अनि के भएको यस्तो?
पक्नु पक्नु, ए नआत्तिनु न, आत्तिने होइन नि त।
के हुँदा यसरी गरौँ?
हेर्नु त आमामा, ए अब यो जबरजस्ती ताने पनि निस्किने होइन है। ए फेरि यता बेरो, पक्नु पक्नु, एक एक बिचरा, यो पनि एउटा यसको ज्यान चाहिँ खतरामा छ भनेर यसले थाहा पाइसके पछाडि तपाईँलाई यो एट्याक गरेको है।
आया यो त घाँटीमा पुग्न आँटिसक्यो। ए ल बाल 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 बच्यो, बाल बाल।
यो चाहिँ ल, हे भगवान्, ए
खिचाइ चाहिँ हेर्नु नि।
के भएको यस्तो? ऊ झन्डै तपाईँलाई बजाएँ। अब सर्पले यस्तो बेरो।
मलाई चाहिँ फेरि यसले छुन सक्दैन नि, फेरि सक्छ त हामीलाई, सक्दैन नि यसले। ए लौ न, आज सर्प समाउनेलाई बेरो, यहाँ हेर्नु त। ए लौ न,
ओ my God, ला कसरी बेरो?
ए आज हेर्नु न त यहाँ।
खोइ त पछाडिबाट पनि निस्किँदैन त अनि।
कहिलेदेखि यो निकाल। ए लौ न, यहाँ हेर्नु न।
ला अनि यो त के हो?
ए बिस्तारै खोल्नु, बिस्तारै।
ओ my God, अनि निस्किने छोड्नै मान्दैन त।
लौ न, आया हेर्नु त यहाँ घाँटीमा।
आमाम कति डह्रो।
ए सर्पले बेरो आज सर्प समाउनेलाई, सर्प उद्धारकर्तालाई, हे भगवान्। पक्नु, यसलाई काट्नुहोस्, जे गर्नुहोस् होइन, यसले खोल्न मान्दैन है।
ओ my God, खै काट्ने पनि छैन।
एकदम यताबाट बिस्तारै, यो पुच्छरबाट बिस्तारै निकाल्नु, यो पुच्छरबाट, पुच्छरबाट पक्नुहोस्।
कताबाट? यहाँबाट। ला हातमा पनि बेरेको त। ला कति अरट्टा हात।
यसको टाउको समाउँछु म पहिले, टाउको पक्नु है, पक्नु है।
ए के अरे
यसको ल टाउको समाएँ मैले, पुच्छरबाट बिस्तारै निकाल्नुहोस्। यसरी निकाल्नु होला है, तपाईँहरूलाई पनि बेर्यो भने पुच्छरबाट बिस्तारै खोल्ने। ए अब चाहिँ खोलियो नि त, हो कि भन्नुहोस् त। ए ल हेर्नु त, यहाँ मेरो घाँटी नै रातो न रातो बनाइदियो, सास फेर्नै गाह्रो भयो मलाई।
कत्रो
यस्तो हुन्छ के, यस्तो हुन्छ। तपाईँहरूले चाहिँ नि सर्पले, कुनै पनि सर्पले अजिङ्गरले बेरिहाल्यो भने पुच्छरबाट कि टाउको समाउने, चार पाँचजना लागेर खोल्नु भयो भने एकदम हामी बाँच्न सफल हुन्छौँ।
झन्डै मारो। खै रातो पनि छ।
ए रातै बनाइदिएको छ यहाँ।
ल हेर्नु त सर, हेर्नु त गाइस।
ल मैले छोडिदिएँ ल।
ल यो सर्पले त उहाँको त ऊ दागै बसाइदिएछ।
हत्तेरिका।
अनि कस्तो जङ्गलतिर अनि कसरी तपाईँ हामी नभएको त मर्नै रहेछ त तपाईँ त आज त।
ए भगवान्, यसलाई चाहिँ मैले छोड्न ल्याएको थिएँ कि म यता मिलाउन थालेँ, यसले चाहिँ अघिदेखि जिउमा चाहिँ बेर्न थालेछ क्या।
अँ अँ
यस्तो हुन्छ नि त, सर्पले चाहिँ आफ्नो आहाराहरूलाई चाहिँ बेरेरै मात्रै खाने गर्छ यसले, त्यही भएर चाहिँ यसले आहारा सम्झ्यो मलाई, बेर्न थालिहाल्यो।
ए तपाईँ आज कालको मुखबाटै बाँच्नुभयो।
एकदम एकदम ढुक्क, धन्न तपाईँ हुनुहुन्थ्यो र मेरो ज्यान बच्यो नि।
म नआएको भए तपाईँ के हुन्थ्यो?
तपाईँको दुई तिनजना मिलेर चाहिँ पुच्छरबाट खोल्न सक्यो भने चाहिँ बाँचिन्छ। सर्पलाई तपाईँले काट्ने यताउता जबरजस्ती तान्ने गर्नुभयो भने त्यो पार लाग्दैन।
कति मिनटदेखि त्यसरी बेरेको थियो तपाईँलाई?
मलाई कम्ती नै 5-10 मिनट भएको थियो, 5-6 मिनट त भएको थियो।
आमा, अनि कहाँबाट धन्न म माथि आकाशबाट स्वर्गको परी जस्तै आइपुगेको छु।
एकदम एकदम, ए भगवान्, तपाईँले बचाउनु भयो नि।
हेर्नुहोस् गाइस, उहाँलाई त मरिसकेको मान्छे, मरि नै सकेको मान्छे, तर मैले बचाएँ।
हेर्नुहोस् त यहाँ पसिना पसिना, यहाँ यस्तोमा रातो भयो, यहाँ रातो भयो।
उहाँ त यस्तो घाँटीमा पनि रातो भइरहेछ। ए पुरै बेरेको रहेछ क्या घाँटीमा, यसरी हातमा यस्तो यस्तो भएर पुरै यसरी पो बेरिराखेको रहेछ।
यो सर्पले चाहिँ यसरी गर्छ क्या, बेर दिन्छ। ए यहाँ हेर्नु है, यसलाई चाहिँ जस्तै आफ्ना आहाराहरूलाई, ए यहाँ हेर्नुहोस्, यहाँ नजिकबाट देखाइदिनुहोस् त।
ल हेर्नु, आमामा ए क्या टाइट गरेर गर्दो रहेछ क्या,
ए यहाँ हेर्नुहोस्, यो ए अब यसलाई हामीले यसलाई छोइन्जेलसम्म समाइन्जेलसम्म यसले यो खोल्दैन है, खोल्दैन, यसले यो खोल्दैन। ए पुरै ए हेर्नु त, ए आया फेरि बेरो पख्नुहोस् है। अब हेर्नुहोस्, अब यसले खोल्दैन, यसलाई चाहिँ हामीले समाइरहेको छौँ नि त।
हान्नु परिहाल्यो।
अब जब मैले यसलाई छोडिदिएँ, भुइँमा छोडिदिएँ भने खोलिदिन्छ। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब आफै खोल्छ यसले, आफै खोल्दै जान्छ। ए ए ए देख्नुभयो, देख्नुभयो? ए ए ए मैले समाएको छु त यसलाई, आफै खोल्दै जाऊ। नमस्कार, म स्नेक रेस्क्युअर सर्प उद्धारकर्ता गणेश श्रेष्ठ। र
नमस्कार, म सम्झना राई।
भन्नु यो सर्पको बारेमा थोरै,
र हामीले अघि थोरै एउटा भिडियो तपाईँलाई देखाएका थियौँ, त्यो चाहिँ तपाईँहरूलाई जनचेतना होस् भनेर देखाएको हो होइन। र कहिलेकाहीँ तपाईँहरूलाई घरमा अचानक राति बेरिहालेछ भने चाहिँ सर्पलाई यसरी यसरी समाउने है, यसरी मुन्टोमा समाउने, अनि कहिले पनि यसरी खोल्नु नखोल्नुहोस्, जहिले पनि खोल्दाखेरि यो पुच्छरबाट खोल्न स्टार्ट गर्नुहोस् है त।
कि पुच्छरबाट कि टाउकोबाट। र फेरि पनि सबैजनालाई नमस्कार साथीहरू। सर्पको बारेमा हामीले केही तपाईँहरूलाई देखाउन खोज्या हो, जनचेतनामूलक एउटा भिडियो बनाउन खोज्या हो। र अनर्थ नसोचिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला, तपाईँहरूकै लागि हामीले भिडियो बनायो हो। र यो सर्पले जुनसुकै अवस्था नै हामीलाई बेर्न सक्छ र हामीले चाहिँ बिस्तारै यसको टाउकोबाट कि पुच्छरबाट खोल्न पर्ने हुन्छ। सर्पले आफ्नो यसलाई पनि आफूलाई चाहिँ खतराको महसुस भएपछि यसले एट्याक गर्ने, टोक्ने र बेर्ने मान्छेलाई गर्ने गर्छ। र सर्प तपाईँ हाम्रो साथी हो होइन, मित्र हो, शत्रु होइन। यसलाई चाहिँ जोगाउनु पर्छ। सेभ स्नेक, सेभ इन्भाइरोमेन्ट है। Thank you so much. यहाँहरू सबैजनालाई नमस्कार है। र यो चाहिँ हामीले हिजो रातको समयमा है वार्ड अध्यक्ष उर्लाबारी 3 को भीष्मराज बुढाथोकी, कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुन्न, र उहाँले फोन गरिसके पछाडि त्यो घरको मान्छेले नै हामीलाई फोन गरिसके पछाडि सर्प चाहिँ घरमा केही समय अगाडिदेखि किचनमा पस्यो, हामीले खाना खानै पाएनौँ, बच्चाहरूलाई खाना दिनै पाएनौँ, हामी त बर्बाद भयौँ सर भनेर चाहिँ कल गरिसके पछाडि तपाईँहरू नआत्तिनुहोस्, तपाईँहरू ढुक्क हुनुहोस्, हामी भइन्जेल तपाईँहरूलाई खाना खुवाउने र हामी हुन्जेल तपाईँहरूलाई आरामको निन्द्रा सुताउने हाम्रो काम हो भनेर मैले भने। र तुरुन्तै हामी सर्प उद्धार गर्नु गएका छौँ। र त्यो रातको समयमा हामीले यसलाई छोड्ने कुरा भएन है। र यसलाई चाहिँ हामीले तपाईँहरूकै लागि, विशेष गरी यहाँहरूकै निम्ति हामीले भिडियो बनाइरहेका हुन्छौँ। तपाईँहरूले सर्प चिन्नुहोस् है, सबै कुराहरू तपाईँहरूकै लागि हामीले बनाइरहेका हुन्छौँ। हामी त यो सर्प उद्धार गरेर त्यत्तिकै लगेर छोड्दा पनि केही फरक पर्दैन र तपाईँहरूकै लागि चाहिँ सहज होस्, सर्प चिन्न चाहिँ जरुरी छ भनेर हामीले तपाईँहरूलाई यो चिनाउनको लागि सर्पहरू देखाउने गर्छौँ। हाम्रो कामहरू कस्तो लागिरहेको छ तपाईँहरूलाई पक्कै पनि कमेन्ट गर्नुहोस्, कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र रातको समयमा राम्रो पनि हुँदैन र यसको विषयमा केही जानकारी दिउँ, एउटा भिडियो बनाऊँ भनेर चाहिँ हामीले यसलाई चाहिँ अहिले तपाईँहरूलाई चाहिँ देखाइरहेका छौँ। र छोड्नको लागि यो यसको एकदम सुइटेबल ठाउँ है, यसमा चाहिँ लिएर आइसकेका छौँ।
दर्शकबिन।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम एग्रेसिभ छ यो। ल छोड्नु ल, यसको टाउको फुल्लिरहेछ, हेर्नु न, गिच्चुक गिच्चुक। साथीहरू नमस्कार है, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ ऱ्याट स्नेक, इङ्ग्लिसमा ऱ्याट स्नेक र नेपालीमा धामन सर्प भनिन्छ। यो एकदमै अरू सर्पभन्दा एकदम फरक किसिमको धामन सर्प रहेको छ र एग्रेसिभ पनि छ धेरै नै। यो चाहिँ हामीले मोरङको उर्लाबारी 3 नम्बर थापा चोकबाट रेस्क्यु गरेर उद्धार गरेर ल्याएका थियौँ। यहाँ एकदम यसले चाहिँ एट्याक हानिरहेछ। यसले चाहिँ यो सर्पले चाहिँ प्रायः जस्तो कम्मरदेखि उँभो फेसमा चाहिँ यसले एट्याक गर्छ। र यसको बारेमा चाहिँ तपाईँहरूलाई केही भनिसकेको छु, अब यसलाई छोडिदिनेछु है। यो आफ्नो खुसीले जाओस् जता गए पनि जाऊ।
त्योभन्दा अगाडि त मेरो भिडियो खिचिएन छ नि त।